जन्म दिने हम पापा कहूँ हजुर धर्मीदार उन राहुलजी हन्, उनले बहुत सहयोग गरिदियो, मेरो बच्चालाई हेरिदियो। म नातुनका के बिहारल बिहारौँ बुवा बेरोजगार।
नानीको अवस्था अहिले ठिक ठिकै छ भनौँ। पहिले यो 2082 साल असोज 15 गते पिथौरागढ थिएँ सर। हम पिथौरागढ गएको थिएँ, उहाँ गए त अपरेसन हुन पहिले यसो हो कि तँलाई उल्टी भयो, फेरि उल्टी भयो। उल्टी भएपछि डाक्टर साहबले दबाई दियो, दबाई दिएपछि थोडा निको भयो, निको भयो। एक अपरेसन भोलो हुने हो भने सर, भोलो हुने हो भने त अब ल ठिक छ पो भने अरे। अब भोलो अपरेसन ल्याउनु घर फोन गरेँ सर। घर फोन गरेर जय दिन अब भोलो अपरेसन हुने भन्ना ऊ दिन आज भिडियो एक्सरे गरेर ल्याएँ मैले पर्वत डाक्टर भिडियो एक्सरे गरेँ, के नै देखियो सर। 2-4 दिनको दबाई दियो, घर आयो बेटा। घर आयो बट बिचमा त्यो दबाई ठिक भयो कि हजुरले। पाछा फागुनका 12 गते आज म उहाँ गयो सर, पिथौरागढ गयो डिस्ट्रिक्टमा। उहाँ गयो, उहाँ चेक गरेँ उतपत्र त्यो देख्यो कि एपेन्डिसाइटिस हो बढ्यो, कन्जे देखिने कन्जे हुने। अब ततिपत्र लास्ट सबतिर गरेर ऊ गरे के भने मुखा खर्चको समस्या हो गरे। त्यो सिटी एक्सन भन्ने हो भने सिटी एक्सन भन्यो क्या भन्यो, सिटिजन भन्यो क्या भन्यो सर, त मुनि ना जान्नु।
सिटी स्क्यान।
त्यो गद्दु पऱ्यो, उयो बिमार पुरा अब जानिने भन्यो। अब त्यो गद्दा रुपियाँ नै ऊ मैले कहाँ कहाँ फोन गरेँ ऊ गरेँ हजुरले बाहिर थेको बाहिर आठको दिल्ली थेको उनले थोडा सहयोग गरे त अब त्यो गरे। अब देखियो सर त्यो त बहुत ठुलो को कसो रहेछ कम्मर मूल्य हिट्यो त्यो इत्नो यो हाम्रो गाउँघरमा भन्दा सेल भयो, सेलाका फेर जसो यसो उसो डिट्टु पस्यो त अब पुरा अब डाक्टरले जानेले मलाई बोलायो, यसो यसो अवस्था छ, यो यसो हुने हो, यो अपरेसन हुने हो, अब जिम्मेवारी के भने त म दियो जसो भइहाल्यो भने त्यो मैले अब लेखिबेर दिइहालेँ, मेरो बच्चालाई पठाएँ घर आयो भनेर अस्पतालमा गएर त्यो लेखिबेर दिएँ त अपरेसन भयो सर। अपरेसन भयो त तँलाई अपरेसन भएका 2 दिनपछि होस आयो, तँलाई अक्सिजन लाग्यो, ऊ बल्ल बल्ल होस आयो, रेपो दबाई चलायो, दबाई ल्याउन ल्याउन हजुर यत्रो सिस लिएला 500 रुपियाँ भारू लाग्यो उहाँ त इन्डियाको सर। त्यो भयो बहुत खर्चै मलाई बहुत समस्या पऱ्यो। त्यो गाडी सबैले सहयोग गर्यो अरू कसैले मैले गाडी सर तय गरेर त्यो अवस्था पुरा गरेर एक 23 दिन म अस्पतालबाट मलाई डिस्चार्ज गर्यो, डिस्चार्ज गर्यो। ल अब ठिक भएछ ल घर जा। अरू के भने 3 महिना पछि आया यो पेटमा यो आन्द्रा भुँडी फाडिबेरी आन्द्रा उ गरिबेरी टोयलेट नियम निकाल्यो हजुर। 3 महिना पछि आया भन्यो त अब मैले के गर्ने, अब समस्या हो कि खर्चको लेखा आगाको गाडीलाई ती दुई भयो हजुर।
बेरोजगार।
अरू पत्र यसो मैले सहयोगै लेखा उ गरेँ त स्कुलमा आएँ, स्कुलमा शिक्षक राठौरले अस्पतालका कर्मचारीले मलाई सहयोग गर्यो सर, थोडा थोडा सहयोग गर्यो। जसो भनौँ 8,000 यहाँको नेपाली भेला 5,000 भार उहाँको हो कि हजुर इन्डियाको, त्यो हिसाबमा म मेरो मनस्थिति बनिएँ भनौँ सर। त्यो बनिए तैपत्र म पालिकातिर गएँ सर, पालिकातिर गयो, पालिकातिर यसो मैले ऊ डायरी बनिए सपन कहाँ हजुर आफ्नो आफ्नो यो सहयोग हो कि जबरजस्ती नै आफ्नो स्वेच्छा हो, यो यसो गरिदिनु पऱ्यो भने उनीहरूले सर सहयोग गर्यो, सहयोग गर्यो। मैले भने सहयोगलाई गरेर सर आफू दस्तखत गरेर आफू नाम लेखेर आफू जति दिन त्यो लेखिदियो भने सर त्यो सबैले उ गरिहाल्यो सर। गरेर ट्याक्क उहाँपछि अनुमिन्जा पनि पालिका थियो, पालिकापट्टि अनुमिन्जा चिफ सरसित भिड भयो मेरा, भिड भयो। अब हजुरलाई पत्रकारजीलाई उहाँ थिए सरले उनलाई ट्याक्क सहयोग गर्छ हम लाली आउनका भिड भएर चिफ सरले मेरो डायरी हेऱ्यो, डायरीले यही के हुने हो यसो भन्यो, चिफ सरले यो कुरा उठाइदियो हजुरलाई राखिदियो रे हजुरले पत्रकारजीले जसलाई गरी बढिया गरी मैले लेखा त्यो अरू सहयोग गरिदिए दाताले बढिया उनलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु सर, देश विदेशबाट जो गरी भनौँ।
तम बढी जसो त नानीसित आमालाई भया होइन उका के भन्न चाहन्छ, सहयोग गरेको छ होइन, अब उपचार गर्दाको लेखा अब यो उपचार त गर्नु पर्यो, तमरो भनाइ के छ?
हजुर मेरो सबैलाई नमस्कार। हजुरले सबैले यो यहाँ स्कुलतिर आयो, म सबैलाई सहयोग गरेर यिनीहरूले अस्पतालबाट स्कुल कर्मचारीले सबैले दियो सर। सबैको गाडु गाडे नाम उनले तिरो एक फर्को गएर दोहोऱ्या गरे हजुरले दोहोऱ्या त्यहाँ त्यहाँ झन् उहाँ गए पालिका गए मेरा यहाँ बुढा गए उहाँ हजुरलाई भेटिया पत्रकारजी भेटिया उनले ना सहयोग गरेर सबैले मलाई हेरे साथ सहयोग सबैले दिया सर। सबैले दिया दुनियाँका सबैको ठिकठाक हो जा भलो हो जा मुखले आएको भलो कसैले नगरिदिया सबैले म फेला यिनले हेरिदियो तब साथ सहयोग गरेर अहिले बच्चा अवस्थामा मेरो कम कम छ जी बेला सबैले हेरिरहेछ त्यहाँ सबैको सहयोग मिल्यो बच्चाले भन्ने आश छ हजुर मलाई।
अब अपरेसन गर्दा कब गया छ?
अब यो मङ्गलबार जाने सर।
अपरेसन मङ्गलबार जानु
मङ्गलबार।
मङ्गलबार जाने।
एकचोटि गए, दुईचोटि गए, तेह्र चोट जानु पर्यो सर।
के छन्?
हजुर।
हजुर।
उनले के भनेका छन् भने यो अपरेसन गर, यदि खर्च कम हो गया भने म सहयोग गर्लो, तेल पतल चाहिँ गर होइन।
हजुर।
यदि तसो अवस्था आएको भए यो रुपियाँको लेखा उपचार जिन छाडा त्यो बच्चीको चाहिँ म गर्लो भनेको।
हजुर।
हजुर, सबैलाई धन्यवाद छ, दिनानीलाई धन्यवाद, गर्ने धन्यवाद छ सर।
धन्यवाद सर, हजुर।
तमुनले बहुत साथ सहयोग गरिदिया हामीलाई। तमुनका गद्दामा आश आयो छ सर, नन म त खतम भएका थिएँ।
जत्रो सहयोग दिँदा पत्रकारजीले यस्तो यो सामाजिक सञ्जालनमा हालिदिए सर, उनलाई पत्रकारजीलाई म एकदम धन्यवाद दिन चाहन्छु सर।
म त हजुर मुला बहुत सहयोग गरिदिया, जति हिट्नु पऱ्यो जति रुनु पऱ्यो हजुर, म रहेको थिएँ, म भेटिरहेको थिएँ। सरले सबैले हेरे मलाई, सबै स्कुल मास्टर लोग सबैले हेरे। त्यो सरले मलाई म हजुरलाई भनेको सर यस्तो यस्तो बात हो गया, म क्याल गाडौँ के गरौँ, बचाउनु कस्याँ बचाउँ भने ल ठिक छ म्याडम आया तमलाई हामी गर्ला न सबै सहयोग हम यहाँबाट गर्ला भन्यो। हजुरले सफल लाए, म बुढालाई लाए, यिनले ना सफल दिइहाल्यो सर। मलाई दियो त एकचोटि गए, दोहोर चोट गए, तेह्र चोट हजुरको अस्ति त ना भेट हुनाले हजुर त मैले बहुत सहयोग गरिदिया, सबैलाई धन्यवाद छ सर। जन्मदिने हम पापाको हजुर धर्मीदार हुन् राहुलजी हन्, उनले बहुत सहयोग गरिदियो, मेरो बच्चीलाई हेरिदियो। म नातुनका के बिहारल बिहारौँ, बुवा बेरोजगार, हम बेरोजगार थिए सर। उनले बहुत हेरिदियो, उनले साथ सहयोग राहुलजीले दियो मलाई, उनीहरूलाई बहुत बहुत धन्यवाद छ उनलाई।
बहुत धन्यवाद।